चाहिँ जाँदैछ होला। मम्मीले अघि जस्तो नहस्नुहोस् है फेरि। आज कति दिनपछि निस्क्यो बल्ल? धेरै पो भयो क्या?
धेरै भयो।
उता गएर यतादेखि भएर आज चाहिँ जाडो
पानी पर्न बेर छैन।
पानी पर्ला जस्तो हुन्छ। मौसम पनि ढुक्क ढुक्क भइरहेको।
पानी पऱ्यो भने फेरि गर्मी सुरु हुन्छ।
गर्मी सुरु हुने, यहाँ त के गर्मी के जाडो थाहै हुँदैन। अनि उनीहरू जाडो उनीहरू गर्मी हुन्छ। घरतिर जाने अब यतातिर घर हिँड्दै हिँड्दै आज छुट्टीको दिनमा घुम्दै घुम्दै जानुपर्छ। आज घर गइरहेको अवस्था मम्मी र म मम्मीलाई घुमाउनु आएको, घरमा बस्दा बस्दा बोरिङ भयो होला भनेर। अनि आज फेरि छुट्टीको दिन पनि थियो मेरो, आमा छोरी भएर घुमिराखेका छौँ। अनि छिटो आउनु अब यता यतै अनि पार्कतिर जानुपर्छ, अनि घरतिर जाने घुमेर ल। पालै उडाउला जस्तो भएछ।
पानी माथि के त्यत्रो त्यो बिल्डर उठाउनु रहेछ तलबाट।
तल त सबै पानी हो त। छ त नि। कस्तो स्पिडमा उ भन्छ त त्यहाँ, देख्नुभयो? के साह्रो जाडो, चिसो चिसो मौसम, चिया पिएर आएको जाडो।
उतातिर जाडो भयो।
मौसम चिसो चिसो मौसममा मम्मी यहाँ बाहिर यस्तो घुमिराखेको छ। अहिले फेरि जाडो पऱ्यो, खुट्टा दुख्यो, यो दुख्यो, त्यो दुख्यो भन्ने होला। आए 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 रातभरि आए गर्नुहुन्छ।
गर्मीमा त कहाँ घुम्न सकिन्छ, अनि जाडोमा घुमेर जाडो पनि भएछ, खुट्टा पनि तातिएछ, यहाँ आउँदाखेरि दुख्यो।
अनि जति घरभित्र बस्यो त्यति हुन्छ नि त, हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। घरभित्र बस्दाखेरि नि एक्सर्साइज गर्नु, आफूलाई चलमल गराउनु, शरीरलाई जति एक्सर्साइज गर्यो उति राम्रो हुन्छ। त्यही भएर भनेको। अनि घरमा राख्यो भने त अनि हिँड्दै हिँड्दैन, त्यही भएर बाहिर लिएर हिँडेपछि आनन्द। खुट्टा दुख्योस् कि खुट्टा दुख्ने गरेर दौडाएको दौडाइ। यहाँ म नसुती नसुती यहाँ मम्मीलाई दौडाइरहेको छु, यहाँ हिँडालिरहेको छु। आफू पनि यहाँ रातभरि एक्सर्साइज गरे गरे बाहिर, अनि फेरि त्यही माथि फेरि दिनमा पनि एक्सर्साइज, कति रात दिन कामै काम। कहिले हो यस्तरी के गर्नु, घरमा राख्यो भने अब फेरि केही रोग व्याध केही लाग्छ कि भनेर अब एक्सर्साइज गराउन पनि आफै पो दल्दिन पर्छ हैरान। के गर्नु, यस्तै छ जिन्दगी।
लाउरमा हेर्नु यहाँ स्ट्रो समुद्रको छाल यहाँ। जाडो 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 मौसम। माइनो
बल्ल यता हावा चलेको छैन अनि।
ब्रुसलीको मूर्ति देख्नुभयो? उता पो सार्दो रहेछ त अहिले ब्रुसलीको मूर्ति। ओ यहाँ
रेस्लिङ खेलेको होला नि।
हिँड्नु। आज मम्मीलाई हिँडाउनु पऱ्यो क्या, साह्रै भएन घरमा बसी बसी झन् कहिले खुट्टा दुख्यो भन्छ, कहिले झन् बसेको मान्छे झन् आराम मजाले आराम पाइरहेछ, त्यसै पनि झन् त्यही माथि फेरि खुट्टा दुख्यो अरे। भयो धेरै बसेर पनि होला भनेर म त आज घुमाउन लिएर आइराखेको छु। मम्मीलाई दौडाउनु पऱ्यो कि आज एक्सर्साइज गर्नु पऱ्यो। ए होइन मम्मी, आज एक्सर्साइज गर्ने क्या मम्मी। अब मेरो छुट्टीको दिनमा त हो नि, जति एक्सर्साइज गऱ्यो भने मेरो छुट्टीको दिन भयो, त्यसपछि त आफै हिँड्न सक्नुहुन्न, त्यही त हो नि, डढाएर हिँड्नु पऱ्यो बुढाबुढीलाई, त्यही त हो।
कति हिँड्ने?
अब बुढेसकालको सहारा भन्ने अब छोरी बेटी भन्छन्, छोरा छोरी अब हेर्नु पऱ्यो नि, होइन मम्मी?
आया। अँ।
कति राम्रो है फुलहरू,
पैसा तिर्नै नपर्ने फुलहरू रोप्छ रहेछ यहाँ त। त्यत्रो पैसा तिरेर 250।
कस्तो मजाले फुलेको है, नेचुरल फुल। यहाँनिर त मौरी,
उहाँ जान उहाँ।
मौरीले हेर्नु न यहाँ रस चुसेको देख्नुभयो?
अँ। ए यहाँ
खै
मौरी
कति धेरै हो मौरी, हेर्नु न।
यहाँ कतातिर गोठ लागेको छ यसले। मान्छे पनि फुल पनि खिच।
यहाँ पनि रहेछ नि त फ्लावर, देख्नुभयो? कस्तो राम्रो के। ऊ त्यसको झन् दबाई हुन्छ नि।
पोखरामा गएर यो त नि रोपेको मैले। पोखरामा गएर रोपेको यही हो।
अनि यो फुले त फुल
फुलेछ नि।
फुले चाहिँ सेम यस्तै हो,
यो त कलमी गर्दैन कि अनि छेत्राङमा बस्छ।
यस्तै हो सेम फुले चाहिँ यही फुलेको
अँ यही हो क्या। यो नेपालमा नै हुन्छ त्यो।
हुन्छ नि, तर यो दबाई हुने रहेछ नि त।
अँ थिचेर खान्छ।
सेतो है, देख्नुभयो? अहिलेको रातो थियो नि त, यो सेतो। ओ हेर्नु न त्यहाँ फुल सेतोवाला के, अहिलेको रातो यो सेतो।
थरी थरीको भन्छ, पहेँलो पनि भन्छ।
यहाँ पनि छ है। यस्तो हुन्छ नेपालमा नि?
हुन्छ क्या।
चिम्साची हो क्या यो। अब यहाँदेखि हामी फेरि उतातिर जोरन के अरे काउलुन फेरि जाने, काउलुन पार्कतिर। चिम्साची यो त पोस्ट अफिस हो, देख्नुभयो? Post office, post office.
टाढै पर्छ कि हो कि जोरनबाट?
पर्दैन, 10-15 मिनट जस्तो लाग्छ। बाटो बाटो हिँड्यो। आउनु। यहीँ उभिनु ल, जाने यहाँभित्र।
सबै झमेलो गर्नु।
आउनु आउनु जाउँ। हङकङको हिरोहरू के, देश विदेशमा रहेका हिरो सबै आफ्नो आफ्नो देशको नागरिकहरू लाइन बाई लाइन। हेर्नु न, कस्तो मजाले बनाएको है ढुङ्गाको के, ढुङ्गाले कोरेर बनाएको है सबै। देख्नुभयो? हेर्नु न, आफ्नो आफ्नो देशको के, गैरस कालो अफ्रिकाको कोही। कहाँ जानुभयो? कप।
कस्तो डर।
छिटो आउनु, ठाउँ छैन नि हो जाने ठाउँ। यहाँदेखि उता जाने रहेछ नि। फ्लावर सो
नपर्ने पुल रहेछ।
गर्मी भयो।
राम्रो छ
फेरि के ल चरा न देख्नुभयो?
लामो घाँटी र आमा भुटानगिरी लामो
भयो अब घरतिर जाने। आजलाई पुग्यो, आजको होलिडे यत्तिकै घुम्दा घुम्दै गइहाल्यो।
थकाइ पनि लाग्यो घुम्दा घुम्दा, शीतल भएर थाहै पाएँ।
आज मजाले सुत्नुहुन्छ होला म।
कतै हिँड्यो आएको।
उडी उडी।
ए यहाँ कालो चरा पनि हो, कालो।
हेलो हेलो हेलो, चाइनिज बोलेको। हेलो, नि हौ, नि हौ मा, नि हो पिन्तावा। ओइ तेरो बाजे।
फुल हेर्दा कति राम्रो।
आज घुमाइदिन्छु अब, कता कता घुम्ने हो हिँड्नु। आज खुट्टा दुख्ने भयो, आज मम्मीको खुट्टा दुख्ने भयो, मजाले सुत्नुहुन्छ आज त। के भयो? ए छोड्दै छोड्दै मालिस गरिदिन्छु आज। मम्मी हेर्नु त यहाँ कति राम्रो है, राम्रो लाग्यो।
दिनभर
आज त पानी पर्ला जस्तो छ, जाडो पनि छ नि आज त।
खुट्टा त हुरुरै भयो।
अनि त्यही भएर केही
बाटो चाहिँ यता हुन्छ।
मम्मी यतातिर आउनु, कति राम्रो हो नि त फुल।